नमस्कार आदरणीय दर्शक महानुभावहरू, खोज तलास अनलाइन टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म महेश थापा। आज पनि हामी एक विशेष विषयवस्तुमाथि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग जोडिराख्नुहोला। धरान कहिल्यै राजनीतिमा नथाक्ने सहर, तर यो सहरले नयाँ तरङ्ग ल्यायो। हर्क साम्पाङ एक असाधारण शैलीका जनप्रतिनिधि। हर्कको उत्पत्ति जसरी भयो उनी त्यसै गरी पतनको बाटोमा लम्किँदैछन्। उनको उत्पत्ति एक आवश्यकता थियो। उनी धरानको प्यास मेटाउने आशा बोकेका उद्धारवादी नेता थिए। जमिनलाई छुइएका, माटोमा हुर्किएका र श्रम नै देश परिवर्तनको आधार हो भनी श्रमदानको हुइम चलाउने एक अभियन्ता रूपी जनप्रतिनिधि। उनको विगतको कार्यशैली हेर्दा उनी यो व्यवस्था र यो अवस्थाबाट आकुल भई अब आफै केही गर्नुपर्छ भनी सडकमा उत्रिएका एक असाधारण नागरिक थिए। उनले जहाँ गल्ती, जहाँ अन्याय, त्यहाँ हर्क भन्ने एउटा कथन आफ्ना लागि धरानमा तयार बनाइसकेका थिए। सायद त्यसैले पहिलोचोटि जनताले विश्वास नगरे पनि दोस्रोचोटि उनलाई धरानेले विश्वास मात्र होइन, भोट पनि दिएर उनलाई नगर प्रमुख बनाइदिए। उनको धरान उपमहानगरपालिका प्रमुख बन्ने यात्रा जति रोमाञ्चक, सङ्घर्षपूर्ण र सफलतापूर्ण थियो, त्यसरी नै उनी हाल पतनको बाटोमा लम्कँदैछन्। दर्शकबिन, आखिर किन हर्क आज यसरी पतनको बाटोमा छन्? हेर्नुहोस् पुरा भिडियो।
दर्शकबिनहरू, हर्क साम्पाङ भन्नासाथ तपाईहरूको सोचमा श्रमजीवी, माटो धुलो हिलो जिउभरि दलिएका जंगल र खोलामा कुदिरहने धराने मेयर केही झझल्को आउने गर्छ होला। हर्कलाई देख्दा हेर्नेको नजरमा माया समान झल्किन्छ, किनकि आम नागरिकले चिनेको हर्क एउटा जनप्रतिनिधि मात्र नभई भूगोलले खोजेको र जनताले रोजेको प्रतिनिधि हुन्। तर हर्कलाई जनताले जुन नजर, सोच, आशाले जिताएका थिए उनी त्यसको ठिक विपरीत हुँदै गएका छन्। हालका हर्कका पहिचान यस्ता छन् दर्शकबिनहरू। नम्बर 1, रुखो बोली कसैलाई नगर्ने, मनै सर्वैसर्वा भन्ने भाव देखाउने। नम्बर 2, जातिवादीमा लिप्त आफ्नो जाति बाहेक स्थानीयवासीसम्मलाई नस्वीकार्ने। नम्बर 3, न अदालतलाई सुन्ने न प्रशासनलाई टेर्ने, मनै राज्य मनै कानुनको भाव बोकेका। उनी विरुद्ध कोही बोलिहाले किमजोङ उनले बरु वास्ता नगर्ला दर्शकबिनहरू, तर हर्कले त्यसको विरुद्ध तल्लो हदसम्म गिरेर भए पनि सामाजिक सञ्जालमा चर्को कटाक्ष मात्र गर्दैनन्, डरै धम्की र त्रास पनि दिने गर्छन्। जातिवादी समर्थनले फुरुक्क भएका हर्कले आफ्नो विशाल सम्भावना बोकेका राजनीतिक पृष्ठभूमिलाई धरानमा मात्र सेलाउने निश्चित देखिन्छ। श्रमदानबाट व्यापक समर्थन कमाएका हर्कको श्रमदानमा पनि व्यापक प्रश्न खडा भएको छ। श्रमदान कि प्रचार अभियान? धेरैले देखे हर्क साम्पाङले पाइपमा पानी बोकेका छन्, हाडीभरि पानी खन्याउँछन्, जनतासँग काम गर्छन्, ढुङ्गा फुटाउँछन्, गिटी फुटाउँछन्, हिलै माटो भएर जनताको अगाडि उभिएका छन्। तर यही दृश्यमा लुकेको छ एक मायाजाल। श्रमदानकै भरमा पानी व्यवस्थापन के साँच्चै दीर्घकालीन समाधान हो त? सामान्य पाइपबाट ल्याएर समाधान समस्या हुन्छ? यदि समस्या समाधान हुने भए सिंहदरबारमा रित्तो गाग्रो किन पुग्यो? त्यो कार्य नगरपालिकाको जिम्मेवारी हो कि व्यक्तिगत नाटक? धरानमा अझै पनि धेरै ठाउँमा पानीको चरम अभाव छ, तर हर्कको प्रचार शैलीले लाग्छ उनले सारा समस्या सुल्झाइसके, तर भौगोलिक अवस्था भने यसको ठिक विपरीत रहेको छ। साम्पाङको अदूरदर्शिता र कमजोर व्यवस्थापनको कारण धरान झन्डै झन्डै धार्मिक अस्थिरताको खाडलमा जाकिएको थियो। मन्दिरको अगाडि चर्च बनाउन दिएको विषयलाई लिएर हिन्दूवादीहरू उग्र बन्दै धरानलाई हब पोइन्ट बनाएर ठुलै प्रदर्शनको तयारीका बीच जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरी यो अवस्थालाई टारेको थियो। तर हर्क भने दिनरात सामाजिक सञ्जालमा समाज भड्काउ अभिव्यक्ति दिएर गैर जिम्मेवारी भई प्रस्तुत हुँदै थिए, जसले पनि साम्पाङको कमजोरीलाई झल्काएको छ। त्यस्तै विवादित र अदालतमा विचाराधीन जमिनमा जबरजस्ती वृक्षारोपण गर्न गएका मेयरलाई स्थानीयले रोक्न खोज्दा झडपको अवस्थासम्म आएको थियो। जानकारी बिना व्यक्तिगत जमिनमा प्रवेश गर्न खोज्दा अदालत नै बीचमा आउनु परेको अवस्था थियो। यस्तै यस्तै उत्पट्याङ र अमर्यादित काम गर्ने हर्क साम्पाङ राति भने गिटार र ग्रिन टी बोकेर बेसुरको तालमा अरूलाई गाली र टुक्का जोड्न आउने गर्छन्। दिनैभरि फेसबुकमा स्ट्याटस र श्रमदानमा समय बिताउने हर्क उपमहानगरको कामकाजमा भने खासै उपस्थिति हुने गरेको देखिँदैन। त्यसैको परिणाम स्वरूप नगरको बजेट फ्रिज हुने परिणाम पनि बढ्दो क्रममा रहेको छ। हर्क साम्पाङले बोलेको केही विवादित शब्द र त्यसका परिणामहरू यस्ता रहेका छन्। हामी यस्ता जातका हौँ, अरूले शासन नगरोस्।
तर यो देशमा न जातिवादी शासन छ न राज्य। कहिले हिन्दू, कहिले आदिवासी, कहिले माओवादीको नाममा भिड बाँड्ने प्रयास। धरान जस्तो मिश्रित सामाजिक बनोट भएको सहरमा यस्तो राजनीति सिधै सामाजिक विस्फोट निम्ताउने खतरा रहन्छ। दर्शकबिनहरू, एकजना मेयरले समाज जोड्ने कि फुटाउने, उत्तर मेयरले दिनुपर्छ कि पर्दैन? हर्क साम्पाङ जनता र विरोधीसँग मात्र होइन, पत्रकार र आफ्नै वडाध्यक्ष अनि उपमेयरसँगको वादविवाद, धम्की र शैलीका कारण पनि बेला बेलामा चर्चामा रहने गर्छन्। आफू विदेश भ्रमणमा जाने समय कार्यकारी जिम्मेवारी उपमेयरलाई नदिएर आफ्नै नातेदार पर्ने वडाध्यक्षलाई दिएपछि उपमेयरले प्रश्न गर्दा मलाई जाने बेलामा शुभकामना दिएको थियौ भनी गैर जिम्मेवारी पूर्ण जवाफ दिएका मेयर साम्पाङले पत्रकारलाई समेत धम्की र स्पष्टीकरण सोधेका थिए। जबकि पत्रकारले गलत बोले या लेखेको भए पनि स्पष्टीकरण सोध्ने अधिकार या त प्रेस काउन्सिललाई छ या त अदालतलाई। कसैलाई चित्त नबुझे यिनै दुई निकायसम्म पुग्न सक्ने अधिकार उनीहरूलाई छ। यस्ता व्यक्ति लोकतन्त्रको प्रतिनिधि हो कि तानाशाही शैलीको आत्ममुग्ध नेता? यदि आलोचनालाई शत्रु ठान्ने हो भने त्यो व्यक्ति सार्वजनिक पदमा बस्ने या रहने हैसियत राख्दैन। दर्शकबिनहरू, हर्क साम्पाङ जनताको बीचबाट उठेका हुन्, जनताको मनबाट जितेका हुन्, जनताले रुचाएका पात्र हुन्, यसमा कुनै शङ्का उपशङ्का छैन। तर लोकतन्त्रमा संवेदनशीलता, योजना, जिम्मेवारी सबै हुनुपर्छ, हुन आवश्यक पनि छ। त्यसैले हर्क साम्पाङका पछिल्ला गतिविधि हेर्ने हो भने उनी ठुलै विवादमा पर्ने गरेका छन्। तपाईँलाई के लाग्छ? आफ्नो विचारहरू तल कमेन्ट गर्नुहोला।
के हो यो तपाईँको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो हिँड्नु? तपाईँले के जसले भन्यो त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु भएन।
दर्शक महानुभावहरू, तपाईहरूले देख्नुभयो धरानका मेयर हर्क साम्पाङ आज कसरी आफ्नै घमण्ड र अदूरदर्शिताको कारण पतनको बाटोमा लम्किँदैछन्। यसबाट उनले केही नसिके र आफूलाई नसुधारे सायद हर्क छिट्टै नै नेपाली राजनीतिमा फक्रिन नपाउँदै ओइल्याउने फुलको पात्र बन्नेछन्। विगतमा उदाएका नयाँ शक्तिहरू जस्तै परिणामविहीन भएर अस्ताउनेछन्। दर्शकबिन, हामी खोज तलास हौँ, जहाँ हरेक कुराको खोजी र चर्चा हुन्छ। रहनुहोस् सधैँ खोज तलाससँगै। आजको लागि विषयवस्तु यति नै। अर्को कार्यक्रममा भेट्नेछौँ। बिदा चाहन्छु। धन्यवाद।